పూని పాడరే మా రంగనాయకి సొగసు చూడరే. మంగళమని పూని పాడరే మా రంగనాయకి సొగసు చూడరే. అంగనలందరూ కూడరే అలరంగనందించి ఆడరే. జయ మంగళమని పూని.
காரமேனி சிங்கர் கதிமதியம் போல் முகத்தான் நாராயணனே நமக்கே பரி தருவான் பாரல் புகழப்படிந்தே ஏ லோரிம் பாபா. पदाम्बाले सबभन्दा पहिले यो महिना मार्गघडी तिङ्गल मार्गशीर्ष महिना, अति उत्तम महिना। मार्गशीर्ष महिनालाई हाम्रा आचार्यहरूले उत्तम महिना मानिबक्सेको छ। भगवानको पनि वचन चाहिँ दिव्य सूक्ति छ, मासाना मार्गशीर्षोहम, महिनामा मार्गशीर्ष महिना म श्रेष्ठ हुँ। हुन त नेपालीहरूले वैशाख महिनालाई पहिलो महिना मान्छन्, श्रेष्ठ महिना मान्छन्, तर भगवानको दृष्टिकोणले यो मार्गशीर्ष मङ्सिर महिना, त्यो पनि शुक्ल पक्ष, परिपूर्ण चन्द्रमा, त्रयोदशी चतुर्दशी कति राम्रो, यो परिपूर्ण चन्द्रमाले युक्त भएको दिन पनि हो। त्यसकारण निराड पोदुवीर पोदुमिनो नेरुजयीर दिव्य आभूषणले युक्त हुनुभएका, समृद्धिले युक्त हुनुभएका भएका हे ब्रजवासी हो, हे ब्रजबालिका हो, सम्पन्न भएका बालिका हो, कोही पनि असम्पन्न छैन, गोपिनी हो भन्नुहुन्छ। स्नान गर्ने इच्छा हुनुभएका, जसलाई इच्छा छ ती इच्छा भएका व्यक्तिहरू कामम आगच्छत, सबैलाई स्वीकार गरेर आउनुहोस् आउनुहोस्। आएर के गरौँ त भन्दा विशाल तीक्ष्ण लिएर कठोर कर्म गोपालका हुनुभएका, राम भएकी यशोदा माताका बालसिंह हुनुभएका, भगवान आफू पनि कालमेघ समान पुण्डरीकाक्ष कमलका जस्ता नेत्र हुनुभएका, सूर्य र चन्द्रमा समान मुखारविन्द हुनुभएका भगवान साक्षात् नारायण नै हाम्रो पुरुषार्थ दिइबक्सनेछ। नारायणने नमक्के परै तरुवान, नमक्के हाम्रो नारायणने नारायण भगवानद्वारा नै हामीलाई पुरुषार्थ प्रदान गरिबक्सनेछ। उहाँ को हो त? नन्दगोपालका पुत्र, यशोदाका बालसिंह, कालमेघ समान पुण्डरीकाक्ष, सूर्य चन्द्र समान भएका मुखारविन्द साक्षात् उहाँको त साक्षात् नारायण नै हो यो बक्सन्छ। उहाँबाट नै हामीले व्रतको पुरुषार्थ प्राप्ति गरौँ। उहाँले नै हामीलाई दिइबक्सन्छ। कसरी दिइबक्सन्छ त भन्दा परै तरुवान पारोल पुहड पडिन्दु, सारा भूमण्डलका व्यक्तिहरूले अरे गोपिनीहरूले त एक महिनाको व्रत गरेका हुन्, उनीहरूले त भगवत प्राप्ति गरे भन्ने कुरा सबैले श्लाघ्य हुन्छ। श्लाघ्य भनेको सबैले आदर गर्नेछ हामीले गरेको व्रतलाई। त्यस कारणले मार्गशीर्ष व्रतमा हजुरहरू सबैजना आउनुहोस् भनेर पहिलो गाथामा यसको विशेष अर्थ के त भन्दा मार्गशीर्ष भन्दा मार्ग भनेको बाटो। बाटो कति छन् त शास्त्रमा बताएका भन्दा कर्म, ज्ञान, भक्ति, प्रपत्ति, आचार्य, अभिमान, पाँच प्रकारका बाटा छन्। कर्मबाट पनि भगवानलाई प्राप्त गर्न सकिन्छ, कर्म मार्गबाट पनि, ज्ञान मार्गबाट पनि, भक्ति मार्गबाट पनि, प्रपत्ति मार्गबाट पनि, र अन्तिममा आचार्य अभिमान मार्गबाट पनि। त्यसमा होइन, अरू कर्म, ज्ञान, भक्ति, प्रपत्तिमा गर्न अति कठिन छ, प्रवेश गर्न सजिलो, गर्न अति कठिन भएको हुनाले यी चार मार्गहरू धेरै कठिन छ। जसले त्यो मार्गमा प्रवेश गर्यो उसले साधना गर्नुपर्ने। त्यस कारणले कर्मबाट पनि मोक्ष नहुने होइन, कर्मबाट पनि मोक्ष हुन्छ, ज्ञानबाट पनि, भक्तिबाट पनि, प्रपत्तिबाट पनि। तर त्यहाँ त्रुटि हुने, क्षणिक हुने, नसकिने, अशक्त, सक्नै नसकिने, गर्दाखेरि गलिने, यस्तो भएको हुनाले यी चार बाटालाई अलिकति न्यून जस्तो बनाएर उत्तम बाटो, मार्ग शीर्ष, शीर्ष भनेको उच्च स्थान, उच्च पदमा बसेको भनेको आचार्य अभिमान रूपी जुन बाटो हो त्यो बाटो नै श्रेष्ठ हो, त्यो बताउनुहुन्छ। मार्ग घडी दिङ्गल भनेको अर्थ मृगशीर्षा नक्षत्रयुक्त भएको पूर्णिमालाई मङ्सिर महिना भनिन्छ। त्यस्तै प्रकारले मार्गशीर्ष भनेको शीर्षमा भगवान नै मेरा सर्वस्व हो बक्सिन्छ भनेर जसरी संसारका चेतनहरू प्रपत्ति गरेका भागवतहरू भन्नुहुन्छ, त्यस्तै प्रकारले भगवान साक्षात् भगवानकै आज्ञाद्वारा आचार्य माम विजानीयात, आचार्य भनेको मलाई नै मान्नु। त्यस कारणले कर्मयोग, ज्ञानयोग, भक्ति योग, प्रपत्ति योग भन्दा श्रेष्ठ जुन योग हो आचार्य अभिमान योग हो, त्यो नै ठुलो बाटो हो, त्यही नै मार्ग शीर्ष यस्तो बताउनुहुन्छ श्रीमद् बाल। यो सबै एक महिनाको व्रतमा आचार्य अभिमानबाट नै जीवात्माले मोक्ष प्राप्ति गर्छ भन्ने यो व्रत लामो व्रत। कसैले भन्नुहुन्छ यो एक महिनाको मात्रै व्रत हो भन्दा होइन अरे, यो व्रतको समाप्ति नै हुँदैन। हुन त एकादशी व्रतको पनि समाप्ति हुँदैन, अरू व्रतको समाप्ति हुन्छ, आइतबारको, सोमबारको, मङ्गलबारको, पञ्चमीको, अरू व्रतहरू साङ्गता गर्छन्। एकादशीको व्रत र यो धनुर्मासको व्रत, धनुर्मास भनेको आचार्य अभिमान रूपी जुन व्रत हो, यो व्रत जबसम्म जीवात्मा रहन्छ, चाहे परमपदमा बसोस् चाहे लीला विभूतिमा बसोस्, ती जीवात्माको कर्तव्य के त भन्दा मेरो सर्वस्व आचार्य हो बक्सिन्छ। मैले केही ज्ञान, केही अनुष्ठान, केही व्रत, तपस्या, ध्यान, समाधि म केही गर्न सकिनँ, सबै मैले आचार्यलाई सुम्पिदिएको छु भनेर सर्वोपायनिष्ठ भएका व्यक्तिले आचार्य मार्ग शीर्ष भन्नुको अर्थ के त भन्दा साक्षात् आचार्य नै वरिष्ठ उपाय बक्सिन्छ। आचार्य अभिमान एव स्वस्य वरिष्ठ उपाय। ठोकुवा गरेको निद्रा लाग्यो, त्यो मलाई पण्डितहरूलाई काम लाग्छ क्या यो यस्तो निष्ठा। वरिष्ठ उपाय सुस्पष्ट रूपले। त्यसै कारणले मार्गशीर्ष पूर्णिमा पनि छ अरे, परिपूर्ण चन्द्रमा। परिपूर्ण चन्द्रमा भनेको के त भन्दा सबैलाई खुसी पार्ने, सबैभन्दा अत्यन्त पवित्र, अरूभन्दा एकदम विस्तृत भएको, फेरि कोमल ज्ञान युक्त भएको, परिपूर्ण युक्त भएको चन्द्रमा भनेको यस्तो ज्ञानले युक्त भइबक्सेका हाम्रा आचार्य। मुकुन्दमालामा भगवानको पक्षमा कुलशेखर आलवार बताइबक्सिन्छ, यदि यो पूर्ण पक्षको दिन, परिपूर्ण ज्ञान भएको दिन कावेरीको तीरमा विराजमान हुने भट्टनाथ पराशर भट्टर जो भइबक्सिन्छ, भट्टबाधा भगवानको लागि धेरै रङ्गरास्तवमा स्तोत्र लेखिबक्सिन्छ। त्यसले के बक्सिन्छ, पिब नयन पुरस्ते रङ्गधुर्याभिधानम चित्तमिव परिफुल्ल पुण्डरीकम तटाकम। चन्द्रमा लागेको छ। यस्तो बेलामा सबैलाई शीतलता छ। होइन, जाडोमा शीतलता किन चाहियो त भन्दा संसार रूपी डढेलोले डढिसकेकालाई पुस महिना भए पनि माघ महिना भए पनि गर्मी, त्यो गर्मी छ अरे, ताप छ अरे क्या, ताप भनेको गर्मी त हो। अरे यो संसारबाट कसरी पार गरौँ नि, जाडो महिना भन्दैन र, जाडो महिना पनि भनिन्छ, पुस महिना पनि भनिन्छ। अरे यस्तो जाडो खप्नु पऱ्यो किन होला, बिरामी परिन्छ, भगवान् लगिबक्सोस् न भनिन्छ त। तापले भने त हो, त्यो तापलाई निवृत्ति पार्नको लागि आचार्य सर्वस्व हो। आचार्य साक्षात् रामानुज स्वामी थिए। अरू आचार्य भन्नाले आफ्नो आचार्य भने पनि भयो, रामानुज स्वामी भने पनि भयो। आफ्नो आचार्य र रामानुज स्वामीमा अलिकति पनि भेद छैन, भेद गर्नु हुँदैन। स्वाचार्य रामानुज स्वामी। त्यस्तो बेलामा स्नान, चिसो जलमा स्नान गर्न इच्छा भएकाले आउनु। निराड पोदवीर पोदमिनो निरुजयीर, यो भनेको के त भन्नाले भगवानको स्वरूपलाई यथार्थ रूपले बताइदिने वाला जो आचार्य बक्सिन्छ, भगवानको दिव्य मुखारविन्दको अथवा दिव्य मङ्गला विग्रहको स्वरूपको वर्णन गर्दै गर्दै यस्तो ज्ञान दिनेवाला आचार्य कुलमा अववाहन गर्नुहोस्, जसले भगवानको स्वरूपलाई दर्शन दिलाइबक्छ। भगवत विषय अवगाहनेन आत्मनोपि नैर्मल्य भक्ति, भगवानको विषयमा अवगाहन गरियो भने आत्मा पवित्र हुन्छ, त नैर्मल्यता प्राप्ति हुन्छ। निर्मल गरेर के गर्ने त भन्दा आचार्यको अवगाहन गरियो भने परम पदै मिल्छ। भगवानको गुणमा अनुभव गर्यो भने आत्मा, शरीर, मन, बुद्धि पवित्र हुन्छ। तर आचार्य रूपी कुलमा अवगाहन गरियो भने, त्यस कारणले आचार्य वंशो ज्ञेय, आचार्यको गुरु परम्परालाई जान्ने। आचार्यको वंश भनेको आचार्यको गुरु परम्परालाई जान्ने। किन? शरणागति नभइकन आचार्यको गुरु परम्परालाई कसैले पनि जान्दैन। वरिष्ठ महान शरणागति मुख्य उपाय हो, तर त्यो उपायले आचार्य अभिमान प्राप्ति गर्नको लागि स्वामीले लेखिबक्नुहुन्छ नारायणाचार्य स्वामीजीले, सुपात्र रूप पत्य ददास सद्गुण सार्थक केवल जोड्दछु अञ्जलि भाव प्रभुका याचक। शास्त्रमा उक्त साधन मध्ये उत्कृष्ट साधन श्री हरिप्रद शरणागति वरिष्ठ साधन। तृणमा कुश बारमा रवि मम शिरमा समा ऋतुमा मधु हो संवत्सर वर्षमा उत्तम। स्वामीजीले लेखेको छ। युगमा सत्य पूज्यमा गुरु सात्विक पुण्यमा सम्मान्य मध्ये जननी मन इन्द्रिय वर्गमा। श्रेष्ठमा के छ त? मङ्सिर बेलामा महान श्रेष्ठ, पूज्यमा परम गुरु सात्विक महान आचार्य पूज्य हो यो भनिन्छ। त्यस्तो आचार्य वंशले युक्त भएको गुरु परम्परा रूपी यही मार्गशीर्ष महिनाको व्रत। त्यसपछि कस्ताले बोलायो बक्सिँदछ भन्दा सम्पद आढ्यले युक्त भएका, सम्पत्तिले धनी भएका ब्रजवासीहरू। फेरि कस्ता त? गोपकन्यका, सानो सानो नैचानुसन्धान युक्त भएको, जसलाई नैचानुसन्धान छ। यमुनाचार्य स्वामीले पनि भन्नुहुन्छ नृपशु हो, नृपशु भनिबक्छ। म पशु हुँ तर नृपशु हो, पुच्छर र सिंह नभएको पशु। बरबरी स्वामी पनि भनिबक्नुहुन्छ वृत्त्या पशु हो नरवपुः त्वहमि दृशोपि। म वृत्तिद्वारा म पशु हो, तर पशु भए पनि मेरो शरीर चाहिँ मनुष्य जस्तो शरीर छ, पशु प्राय। यो महान विवेक अरे संसार मण्डलमा बस्नु बस्नु। पशु कहाँ बस्छ त? गोठमा के बस्छ? पशु बस्छ। त्यस कारण हे ब्रजमण्डलमा बस्नुभएका हे गोपबालिका, तपाईँहरूको सम्पत्ति छ। सम्पत्ति भनेको नैचानुसन्धानै ठुलो सम्पत्ति हो, सानो बन्नु नै ठुलो सम्पत्ति। यस्तो अत्र ज्ञानिनः गुरुवराः तत्त्वदर्शिनः अपि विराजन्ते इति हेतुनास्य सम्पत् आढ्य। अर्को कुरा बताउनुहुन्छ, गुरु परम्परा रूपी जुन सम्पत्तिमा जसले अनुभव गरेको छ त्यो व्यक्ति महान धनी। मलाई गुरु परम्परै थाहा छैन के धनी त्यो गरिब, त्यस्तो भन्नुहुन्छ। त्यस कारण गुरु परम्परा मोस्ट इम्पोर्टेन्ट, एकदम महत्त्वपूर्ण। गुरु परम्परा जान्नु, गुरु परम्परा जप मात्रै गरेर अनि बल्ल द्वय मन्त्रको जप गर्नु शास्त्र। आफ्नो आचार्यदेखि भगवानसँग, भगवानदेखि आचार्यसँग, त्यस्ता सम्पत्ति युक्त भएका, बोलाउने बित्तिकै परतन्त्र भएर आउनुभएका बालिका भन्नुहुन्छ। बालिका भनेको कस्ता त? ग्रहण गर्न, धारण गर्न, पोषण गर्न अत्यन्त आवश्यक ठान्नुभएका महात्माहरू, भागवतहरू। स्त्रीत्व किन बताएको भन्दा बालिका भनेको किन भनेको स्त्रीत्व भनेको परतन्त्र पनि हुनु, श्रेष्ठत्वले भएको हुनु, परतन्त्र भएको हुनु। यस्तो गर्नको लागि भगवान साक्षात् भगवानले हामीलाई रक्षा गर्नको लागि यहाँ सवारी भएको छ। यो ज्ञान दिइबक्नुहुन्छ। साक्षात् नारायण देव त्वा मर्त्यमयीं तनुं मग्नान उद्धरते लोकान कारुण्यात् शास्त्र भनेर साक्षात् भगवान श्रीमन नारायण नै आज मनुष्यको रूपमा आएर हामीलाई ज्ञान दिइबक्सेको छ।
भन्नुहुन्छ यहाँ सबै कुरा जान्नु। त्यस्तो ज्ञान कसले दिन्छ त? आचार्यले दिइबक्छ। साक्षात् आचार्य नै मनुष्यको जस्तो शरीर बनाएर, दिव्य मङ्गल विग्रह बनाएर हेर्दाखेरि शरीर जस्तो देखिने, संसारमा मग्न भएका, संसारमा डुबेका लोकहरूलाई, संसारका चेतनहरूलाई, जीवात्माहरूलाई करुणतारूपी शास्त्रले उद्धार गर्नको लागि सफल यस्तो बताउनुहुन्छ। आचार्यको महिमा बताउँदाखेरि यहाँ स्वामीले लेखिबक्नुहुन्छ, गरुड ठुला पंक्षीमा जान्नु वैष्णव सङ्गमा, वैष्णवको सङ्गत सबभन्दा ठुलो, पक्षीमा गरुडजी ठुलो। देवर्षि मध्ये नारद मान्य, देवर्षिहरूमा नारद अत्यन्त श्रेष्ठ। कुमार योगीमा गन्धर्व बीच श्री चित्ररथ धिषण बुद्धिमा, बुद्धिमा धिषण नाम गरेको बुद्धि अति श्रेष्ठ। गन्धर्वका बीच चित्ररथ श्रेष्ठ, कविमा शुक्राचार्य श्रेष्ठ, नदीमा पवित्र समुद्र श्रेष्ठ, पुराणमा काव्य श्रेष्ठ, मनुष्यमा आचार्य श्रेष्ठ छैन। काव्य भनेको अन्य प्रकार कविताहरू बनाउनु, शुक्राचार्यको काव्य धेरै मिठो क्या, यस्तो बताउनुहुन्छ। त्यस कारणले साक्षात् भगवान नारायण नै मेरो आचार्य हो। मनुष्यको विग्रह बनाएर हामीलाई रक्षा गर्नुको लागि सवारी। यस्ता को त उहाँ नन्दगोपको कुमार होइबक्सन्छ। भगवानको रक्षाको लागि जबसम्म भगवानले अवतार लिइबक्सेको थिएन तबसम्म नन्द बाबाले कमिला कुल्च्यो भने पनि वैकुण्ठ सब गरिबक्छन्। कमिला कुल्चिँदा पनि अरू कुरा त कुरै छैन, मुसा मार्नु भएन। हामी त दबाई हालेर मुसा पनि मार्छौँ, लामखुट्टे पनि मार्छौँ, सङ्ख्या किरा मार्छौँ। कमिला कुल्चिँदा पनि हो, कमिला कुल्ची भनेर लगेर चन्दनको काठमा राखेर चन्दनकै काठमा माथिबाट छोपेर के अरे कालीदीमा गएर, जमुना नदीमा गएर दाह संस्कार गराएर फर्केर आएर वैकुण्ठ सब पनि गरिदिनुहुन्थ्यो र मैले कमिला मारेँ। हेर्नु कस्ता बाबा, नन्द बाबा। कहिलेसम्म त भन्दा जबसम्म भगवानको अवतार भएको थियो तबसम्म। जब भगवानको अवतार पनि अनि भाला लिएर हिँड्न थाल्नु अरे, खबरदार मेरो भगवान्लाई कसैले के गर्छ अनि सबलाई मार्ने भगवानको रक्षाको लागि। यसो गर्दाखेरि दोष लागेन भन्दा भगवानको निमित्त कुनै प्रकारको दोष छैन, रक्षा भगवानको लागि रक्षा गरिए। तीक्ष्ण आयुधेन कठोर कर्म कर्ता, तीक्ष्ण आयुध लिएर कठोर कर्म गर्नेवाला नन्दगोप हो। साक्षात् नन्दगोप भनेका हाम्रै रामानुज स्वामी। जबसम्म भगवानको अवतार भएको थिएन साम्य, जब भगवानको अवतार भयो भगवानलाई कसैले विघ्न बाधा पार्छन् भने ठुलो हजारौँ फणाले युक्त भएको नि भइ पर्ने होइन। यहाँ हेर्नु त नि, ठुलो हेर्नु त कत्रो फणा छ। धुन्दिर भूमिमा चारैतिरबाट प्रश्न गर्नेहरूले प्रश्न गरे, पर्दाभित्र बसिबक्स्यो। सबैले प्रश्न गरे क्रमशः 1 2 3 4 गरेर हजारजनाले प्रश्न उत्तर दिँदाखेरि सबैलाई एउटै मुखले उत्तर दियो। एउटै मुख भनेको एकैपल्ट उत्तर दियो, हजारवटा फणा। यस्ता कठोर कर्म गर्नेवाला को त नन्द बाबा, साक्षात् रामानुज स्वामी हो। उसले सुदर्शन चक्र पाञ्चजन्य लिएर हिँडिबक्छन्। कठिन कर्म हो नि त, सुदर्शन चक्र बोक्नु, पाञ्चजन्य बोक्नु कठिन कर्म। त्यस कारणले भन्नुहुन्छ आचार्यले त्यो सम्पत्तिले युक्त भएकी गोपिनी हो भनेर निर्देशन गर्नुभएका महान भागवतहरूलाई यहाँ नन्दगोपका पुत्रको रूपमा, यशोदा माताको बालसिंहको रूपमा, यशोदा भन्नाले पनि अष्टाक्षर महामन्त्रले यशोदा भन्नु, यश दिनेवाली। कसको यश दिनेवाली त भन्दा अष्टाक्षरले केवल शरीरको मात्रै उत्पत्ति गर्छ, शरीरको रक्षा गर्छ। अष्टाक्षरले त्यही हो, गायत्रीले केवल शरीरको मात्रै रक्षा गर्छ, तर अष्टाक्षरले आत्माको रक्षा गर्छ। शरीर जन्माउने वाली गायत्री मन्त्र, गायत्री आत्माको रक्षा गर्नेवाला अष्टाक्षर महामन्त्र माता, दुईटी माता। त्यस कारण अष्टाक्षर यशोदा भनेको। तर उहाँ चाहिँ यशोदाले बाहिर नेत्रबाट हेरिबक्छन् त भने हाम्रो आचार्य भित्र नेत्रबाट हेरिबक्छन्। यस्ता आचार्यबाट हामी सुरक्षित छौँ। नन्द बाबाका पुत्रको रूपमा, यशोदाको बालसिंहको रूपमा सिंह बराबर। नाथेन मे गुप्तोहम यति सार्वभौम हरिणा वर्ते भृशम निर्भय। सिंहले रक्षा गरिएको जङ्गलमा अरू अरू जीव जन्तुहरू सुरक्षित हुन्छन्। सिंह छ, त्यो सिंह भएको ठाउँमा अरू कुनै जीव आउँदैन, न भालु आउँछ, न चितुवा आउँछ, न बाघ आउँछ। त्यहाँ सिंह छ भन्छ कोही पनि जाँदैन। त्यो गुफाको छेउमा स्याल, बासा, अरू अरू हरिणहरू ती गुफाको छेउमै बसिरहेका छन्। भित्र सिंह छ, भित्र सिंह छ, सिंहको घुराइको डरले गर्दा कुनै जीवहरू त्यहाँ उपस्थिति हुँदैन। त्यस्तै रामानुज स्वामीजी रूपी सिंह हुँदाखेरि हामीलाई के गर्नु, निर्भय हो। यो महान ज्ञान कालमेघ समान हुनुभएका भनियो नि अघि भगवानलाई। त्यसको अर्थ के त भन्दा कालमेघ समान हुनुभएका भगवानको चिन्तन गर्दै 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 आचार्य पनि कालमेघ समान निलो वर्ण, जसको चिन्तन गर्यो त्यस्तै हुन्छ रे। राम्रो चिन्तन गर्यो राम्रै भइन्छ, नराम्रो चिन्तन गर्यो नराम्रो भइन्छ। गर्भको बालकलाई नराम्रो वातावरण भने त्यो व्यक्ति पनि, त्यो बालक पनि नराम्रो वातावरण हुर्किन्छ, भित्र बढ्छ। राम्रो भयो भने राम्रो हुन्छ। प्रहलादजी ज्ञान प्राप्ति गर्नुभयो बालक कालबाटै, भित्र राम्रो हुनु पर्यो नि, राम्रो ज्ञान दिन सक्नु पर्यो त्यस बेलामा। त्यस्तो बताउनुहुन्छ यहाँ भगवानको चिन्तन गरिरहेको बेला भगवान जस्तै बन्ने। कुमालकोटी हुन्छ नि एउटा किरा, कुमालकोटी, कुमालकोटी किराले अर्को किरालाई ल्याएर गुडमा राख्छ अनि बाहिर बाहिर आएर घुनघुन घुनघुन गर्छ। 22 दिनपछि त्यो कुमालकोटी नै बनेर त्यो निस्कन्छ। अचम्म। कुमालकोटीको चिन्तन गर्दा त कुमालकोटी भइन्छ भने हामी गोविन्दको चिन्तन गर्दा गोविन्द भइन्न। भोलि पर्सि नारायण नारायण भन्नु, गोविन्द गोविन्द, आज पनि भन्नु, भोलि पनि जपो, पर्सि पनि जपो, राम राम जपो, मलाई त के हुन्छ भनेर डराउनै पर्दैन। सधैँ गोविन्द जप्नु, सधैँ हरि हरि भन्नु, सधैँ श्रीकृष्ण श्रीकृष्ण श्री राम श्री राम भन्नु, उस्तै भइन्छ, फरकै पर्दैन। किरोले त आफू जस्तो बनाउँछ अर्को किरोलाई ल्याएर भने, हाम्रा गोविन्दले हामीलाई गोविन्द जस्तो बनाउँछ, हाम्रो हातमा पनि शङ्ख चक्र गदा पद्म हुन्छ। हो यो भन्नुहुन्छ कालमेघ समान भनेको हाम्रै आचार्य रामानुज स्वामी। यस्तो विचित्र अर्थ छ क्या तिरुपामेमा। यस्ता के गर्ने त कालमेघ निवह, सूर्य चन्द्रमाले युक्त भएको नेत्र जस्तै नेत्र, अनुहार पनि त्यस्तै, साक्षात रामानुज स्वामीजी सूर्य चन्द्र तुल्य मुखशाली साक्षात रामानुज स्वामीलाई भनिन्छ। अर्थात् रहस्य ग्रन्थको उपदेश गर्ने बेलामा प्रेमपूर्वक कालक्षेप गर्ने। वाद ग्रन्थ हुन्छ नि, शास्त्रार्थ गर्ने बेला हुन्छ, वाद ग्रन्थ भनिन्छ त्यसलाई। शास्त्रार्थ गर्ने बेलामा अरू मतलाई विखण्डन गराउनुको लागि बाघै जस्तो हो, एकदम तातिएर गराउनु, यस्तो बताउनुहुन्छ। श्री भाष्यादि प्रवचन काले तपन, भाष्यादि प्रवचन काले तातो हो बक्सिन्छ, तातो भनेको सूर्य समान। रहस्य ग्रन्थ, भगवत विषय, मन्त्रार्थ, श्री वज्रभूषण कालक्षेप गर्ने बेलामा नरम गरिबक्सन्छ आचार्य। त्यस कारणले सूर्य चन्द्रमाले युक्त भएको, मुखारविन्दले युक्त भएको भगवान आचार्य। त्यस कारणले प्रथम गाथामा आचार्यको वैभवलाई बताउनेवाला त्यस्ता आचार्यबाट नै व्रत सामग्री हामी प्राप्ति गरौँ। हामीलाई मोक्ष दिनेवाला भगवानले होइन, अरे हामीलाई मोक्ष दिनेवाला केवल आचार्य बताउनुहुन्छ। प्रार्थना पनि गर्नुहुन्छ यहाँ स्वामीले नेपालीमा लेख्नुभएको छ, खुब मन पर्यो। प्रभुको दासम अकिञ्चन फाले नि सुदूर, प्रभुको बाउ छाडेर टाढा रहन सक्दिन, आत्माले त्यक्ता रिसले दुध मुखे त्यो बालक, शरण अरू पाउला छाडी आमाको त्यो काख। मुखे बालकलाई आमा बाहेक केही शरण त्यसको आन्द्रा चुडियो, दुध खाएन भने चुडियो, मर्छ, सुक्छ बिचरा, दुधे आन्द्रा सुक्छ, मर्छ। त्यस्तै आचार्य नै सर्वस्व यो प्रपन्नको लागि। यस्ता आचार्यबाट हामी यो धनुर्मासको व्रतको सामग्री प्रार्थना गरौँ। पहिलो दिनको हिजोको रहस्य कुरा बताए।